एउटै गाउँबाट करिब 30 करोड बराबरको सुन्तलाको कारोबार। हो दर्शकवृन्द, पाल्पा जिल्लाको रैनादेवी छहरा गाउँपालिकाबाट वार्षिक करिब 30 करोडको सुन्तला बिक्री हुने गरेको छ। रैनादेवी छहरा गाउँपालिकाको अम्लाबासमा पहिलो पटक 4 दशक अघि सुन्तला खेती सुरु भएको थियो। 40 वर्ष अघि रोपेका सुन्तलाको बोटले अझै पनि आम्दानी दिइरहेको छ। 85 वर्षीय एमलाल कोइरालाले सुरु गरेको सुन्तला खेती एक गाउँ दुई गाउँ हुँदै जिल्लाभरि फैलिएको छ। सुरुमा घरमा खानको लागि 2-4 बोट मात्र लगाउँथे। क्रमशः खेती बढ्दै गयो। उत्पादन बढी हुन थालेपछि बिक्री गर्नुपर्ने भयो। त्यो बेला मोटर बाटो थिएन, सवारी साधन चल्ने कुरै भएन। हिँडेरै तानसेन र बुटोलसम्म पुगेर सुन्तला बेच्नुपर्ने बाध्यता थियो। 60को दशकपछि भने केही सहज हुँदै गयो, मोटर बाटो बन्यो। गाउँ नजिकैको बजारमा सुन्तला बिक्री हुन थाल्यो। तर गाउँघर भने रित्तिँदै गइरहेको थियो। कोही विदेशिए, कोही बजार पसे। सशस्त्र द्वन्द्व सकिएपछि गाउँघरमा विकासको क्रम बढ्दै गयो। सुन्तला खेती गर्ने किसानले खेती विस्तार गर्दै गए। राम्रो उत्पादन हुन थालेपछि व्यापारीहरूले सस्तोमा भए पनि खरिद गर्न थाले। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ मार्फत यहाँ अहिले सुन्तला जोन सञ्चालन छ। परियोजनाले यो क्षेत्रमा सुन्तला विस्तार गर्न ठूलो योगदान गर्यो। अहिले प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालय अन्तर्गत पनि क्षेत्र विस्तारका काम भइरहेका छन्। प्रदेश सरकारले खाल्टो खन्न प्रति खाल्टो 100 उन्नत जातको बिरुवा र प्राविधिक सिप सिकाउने गरेको छ। अहिले गाउँभरि मोटर बाटो पुगेको छ। व्यापारीहरू घर घरमा मोटर लगेर सुन्तला खरिद गरिरहेका छन्। सुन्तलाले परिवारको गर्जो टारेको छ। धेरै सुन्तला खेती गर्नेले यसैबाट सुख शैलले जिन्दगी जिएका छन्। गाउँलेहरूको प्रगति देखेपछि गाउँ छोडेकाहरू पनि फर्किएका छन्। बाँझा बारीहरू सुन्तलाले भरिएका छन्। एक हिसाबले गाउँ गुलजार भइरहेको छ। विदेशी नरोकिएपछि यस गाउँका बाआमाको मुहारमा खुसियाली छाएको छ।
मेरो नाम हुम्पला न्यौपाने हो। सपाउँदे हो घर। हामी 6 जनाको परिवार छौँ। अब पहिला पहिला छोराछोरी पढाउन पनि खेती किसानीबाट दुःखै थियो। अहिले एकदम आम्दानी हामीले वर्षको 10 लाख 15 लाख, कति भएन भने पनि 5 लाख त्यति कमाउन थालियो। आम्दानी बेस गरी प्रशस्त छ। यहाँ अलिकति बाँदरले दुःख दिएछ, हेर्नुपर्छ। समस्या त्यस्तै हुन्, हेर्नुहोस्।
मनिसरा बगाले हो। पहिला सुरुमा मकै खेती गरिन्थ्यो। मकै खेतीबाट हामीले सुन्तला खेती सुरु गरियो। सुन्तला खेती सुरु गर्दा पहिला एउटा दुईवटा बुटा हुँदा यहाँ माथि बाटामा बजारमा अम्लबास निकालेर बेच्न पर्ने अवस्था थियो। अहिले बाटोको सुविधा भएर यहीँ हुँदी पनि बाटोको सुविधा भएर गाडी आउँछ र एउटा मान्छेले घरको सुन्तला आम्दानीबाट लगभग वर्षको 3 लाखदेखि माथि चाहिँ हाराहारीमा कमाइराखेका छन्। यसैले जीविकोपार्जन भएछ। कसैले 10-15 लाख पनि कमाउँछन्। अब नहुने छत्तै नहुनेले पनि 3 लाखसम्मको हाराहारीमा कमाउँछन्। बाँझो भएको बारीमा खनजोत गरेर त्यसलाई डोजर लाउन मिल्ने, खाल्टा खन्न मिल्ने, 1 मिटरको गहिराइ 1 मिटरको लम्बाइ चौडाइ मिलाएर गोलो खाल्टा खनेर त्यो भित्र माटो र मल भरेर त्यसमा बिरुवा एक वर्ष माटो र मल भरिन्छ, अर्को वर्ष बिरुवा लगाइन्छ। अरू खास समस्या के को छ भने यहाँ बाँदरले बस्न खान दिएन, त्यही हो। अरू समस्या खासै छैन। पानीको पनि लिफ्टिङ पानीबाट आइराखेछ। बाँदरले समस्या गराइराखेछ। अब बाँदरको त कसरी नियन्त्रण हुन्छ र? अब जाली तार लगाऊँ भने पनि नियन्त्रण हुन सकेको छैन। अब माथि माथिबाट चढ्ने हिँड्ने गर्ने कारणले धेरै गाह्रो भएछ। नियन्त्रण गर्न आफै आफ्नो आफ्नो बगैँचामा बस्ने लखट्ने गरिरहेछ आजसम्म। क्षति त कुरा नगर्नुहोस्, कति क्षति गरिराखेछ। अब वर्ष दिनको खाने खेती कोही सानो सानो थोरै आम्दानी भएको थोरै बुटा हुनेले त त्यसैले चाहिँ भ्याइराखेछ।
म चेतनारायण न्यौपाने, अब यहाँ सपाउँदै भन्ने चाहिँ नि ठाउँ हो।
अमलाबासको। अनि मैले 58 सालमा चाहिँ लगाएका यिनी बिरुवाहरू हुन्। अनि यो बिरुवा हुर्केर अब यसको आम्दानीबाट मैले चारवटा छोराछोरी पढाउने लेखाउने गरेर बिहादान पनि गरेर चाहिँ नि म यसैबाट चाहिँ नि गरेर फेरि पनि यसमाथि ठिकै छ।
30, 33, 34। यो वर्ष चाहिँ गएको सुन्तला मध्ये चाहिँ 1,50,000 अझै बाँकी रह्यो। यो पैसा हजुरले राख्नुहोस् होइन।
ल ल
अब अरू पैसा मैले ब्याङ्क मार्फत ग्लोबल आइएमई ब्याङ्क रैनादेवी छहराबाट मैले पठाउँछु।
बाँकी ल
यो वर्षको सुन्तला साह्रै क्वालिटीको निस्को हजुरको बगैँचामा धेरै राम्रो छ।
राम्रो छ, राम्रो छ, राम्रो छ। यसपालि राम्रो भयो, पोहोर साल कम थियो।
अब बुटोलमा पनि कुरा गर्दा तपाईँको हिमप्रसाद दाईको सुन्तला हेर्नुहोस्, त्यो लिएर आउनुहोस्, त्यो सुन्तला चाहिँ धेरै राम्रो छ, क्वालिटीको छ भनेर चाहिँ बुटोलमा एउटा शाह फ्रुट भन्ने हुनुहुन्छ कि ग्राहक हो, उहाँले धेरै नै मन पराउनु भयो होइन।
ग्राहक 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 रुद्धिन्छ।
उहाँको तराईको सुन्तला पनि खुवाउनु भयो हामीलाई।
ए
अहिले छहराको सुन्तला साह्रै टेस्ट छ। अमलाबासको, अमलाबासमा पनि अहिले सुन्तलाबास भनेर चाहिँ यही सुन्तलाको नामले ठाउँ परिवर्तन भयो दाइ।
मिठो छ, मिठो छ। आज एकजनाले सुन बेचिएन भने, सुन बेचिएन, सुन्तला भनेको सुन बेचिएन भनेर भने
सुन बेचिएन हो। अब यो साल चाहिँ यो लिइसकेपछि बेचिसकेपछि कस्तो भयो भन्दाखेरि ल हेर्नुहोस् दाइ, यो सुनको आकार पनि छ एक त होइन।
सुन बिक्दैछ, सुरुवा भइरहेछ भने सुनको आकार भएर हो नि सुन भनेको, ठ्याक्कै सुनको आकार छ, ठ्याक्कै सुनको आकार छ कि। यो कालो यो रोग हो हजुर, यो रोग हो लाई।
यो किम्लाबाट चाहिँ यो बिरुवामा ऊ भएको चाहिँ लाई खानलाई किम्ला आउँछ अरे दाइ। त्यो किम्लाले दिशा गरेको ठाउँबाट चाहिँ यो कालो चाहिँ त्यो देखिने हो कि।
कालो हो, यस्तो पात हुनुपर्छ कि यस्तो यस्तो सफा पात भयो भने रोग कम लाग्छ, के अरे दाना पनि।
त्यसले गर्दाखेरि अब यो कालो ढब्बा चाहिँ बढी छ। अहिले हाम्रो समस्या के छ भन्दा टुप्पा पहेँलो हुने यो बिरुवाको समस्या, घेरा घेरा प्याला हुने नसा, अनि चाहिँ यो यसको लक्षण चाहिँ ग्रिनिङ
सबभन्दा समस्या नसा देखिने कि रोग।
भन्ने सुन्नमा आएको छ। प्राविधिक कुरो के हो, यसलाई चाहिँ प्राविधिकै ल्याएर भन्न पर्ला होइन दाइ।
हजुर त्यही हो।
अब त्यो हो। दाइको त अब भाउजूले धेरै नै मेहनत गर्नुभएको छ कि उर्लेनी भन्ने ठाउँबाट खोसमेरा बोकेर हरियो स्याउला छापो राखेर हुन्छ कि के गरेर हुन्छ होइन।
बहुत मिहिनेत गर्छन्, बहुत मिहिनेत गर्छन्। सबभन्दा हरियो स्याउलाहरू ल्याएर टन्नै
यो साल चाहिँ गोबर मल हो त दाइ, अब यो केही रहन्छ दाइ।
सबभन्दा राम्रो त गोबर मलै रहेछ। गोबर मलले बराबर त केही रहन्छ।
त्यसो हुनाले गोबर र अब केही भएन भने भाउजूले घसेटा ल हेर्नुहोस्, त्यो घरपरि लगेर घसेटा राखेर धेरै नै गोबर मल उता चाहिँ के भन्छ हजुरको त्यो गोबर ग्यासबाट पनि बगेको पाएँ कि दाइ, धेरै राम्रो होछ।
वातावरणले गर्दाखेरि अलिअलि रासायनिक मल पनि घरटा मल देखेर छुटाएर दिएपछि त त्यही कुहुन्छ, त्यही मल हुँदो रहेछ कि, त्यही मल हुने, त्यही माटो हल्का हुने। गोबर ग्यासहरू छ मल, त्यो मिसकट मल
अब यो भाउजूले चाहिँ धेरै मेहनत गर्नुभएको छ। अब चिसोदेखि चाहिँ अलि ख्याल गर्नु होला भाउजूलाई होइन। फलाइ यो दाइ एउटा बुटामा मैले पाएको दाइको बुटामा यस्तै बुटामा लगभग 2 क्विन्टलसम्म फलेको मैले पाएँ गत वर्ष।
यस्तै फल्छ यो तरिकाले कि फल्ने। ल छ 2.5 क्विन्टल एउटा बुटामा त 2.5 क्विन्टल पनि भयो।
2 क्विन्टल भनेको 16,000, अहिले 80 रुपियाँ किलाले पनि दाइ 16,000।
80 रुपियाँ किलोले 16,000 पऱ्यो।
ल हेर्नुहोस् हजुरकोमा कति बिरुवा छन्, कति बिरुवा छन् दाजु?
16,000 घरमै घरमै। हाम्रोमा त 500 बिरुवा छ, 500 बिरुवा सानोदेखि सबै फल्ने त होइन, फेरि फल्दै गरेको र सानो बिरुवा
हजुर 500 बिरुवा भनेपछि एउटा एउटा बिरुवा 10 किलोदेखि 2 क्विन्टलसम्म फलेको पाएँ दाजु, 2.5 क्विन्टलसम्म भनेपछि धेरै राम्रो हो।
2.5 क्विन्टल, 2.5 क्विन्टलसम्म, 2.5 क्विन्टलसम्म। कोहीमा 50 किलो होला, कोहीमा 40 किलो होला, कोही 1 क्विन्टल होला, कोही
अब अहिले त थोरै जग्गा पनि खाली छैन है अमलाबासमा, धेरै राम्रो छ।
छैन छैन। धेरै धेरै राम्रो बन्दैछ, बनाउँदैछौँ।
हजुर यो हाम्रा बुवाहरूले सिकाउनु भयो यो कुरा, बुवा चुरा।
अब युवाहरूले गरिदिए हुन्थ्यो सबभन्दा। बुवाहरूले सिकाउनु आउने पुस्ताले अब यो अहिलेको पुस्ता छ नि, यो पुस्ताले सिक्दिए हुँदो भन्ने मलाई चाहना छ एकदम।
हजुर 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 सिक्दै हुँदो हो। हाम्रो बुवा चाहिँ ठुलो बुवा चुरामणी, माइलो बुवा पनि चुरामणी नै हो, काइलो बुवा रुकमागत पोखरेल, त्यसपछि कोइराला है सुरुवात गर्नुभयो।
सबैले पुस्ता हस्तान्तरण गराउँदै जान पाए सबभन्दा हाम्रो भान्जा दाइ यमलाल कोइरालाबाट नर्सरी सुरुवात गर्नुभयो, त्यहाँबाट यो बिरुवा लाउने हामीलाई बिस्तारै
कति 37 सालमा हो कि टेकराज पोखरेल, लेखनाथ पोखरेल
37 कि 40 सालमा, 40 सालमा जस्तो लाग्छ, 40 सालदेखि सुरु गर्नुभयो।
40 सालमा हो कता कता त्यही त। टेकराज पोखरेल, लेखनाथ पोखरेल, अनि गएर मिनप्रसाद नेउपाने
मिनप्रसाद नेउपाने दाइ, अग्रज दाजुहरू, एमलाल कोइराला दाइ, खास एमलाल कोइराला दाइले चाहना त लेखनाथ दाइले पनि गर्नुभयो, सुरुमा ल्याउनु हो, तर खास गर्नुभयो खास एमलाल कोइरालाबाट सुरुवात नर्सरी
लगायत एमलाल कोइराला दाई होइन, हाम्रो भान्जा दाई, उहाँ चाहिँ खिदिमबाट चाहिँ लिएर आएर। हजुर यो बुटा चाहिँ लगभग यो बुटा दाइ, यो बुटो चाहिँ 40 सालकै बुटो होला। फेद हेर्नुहोस् त, 40 सालको यो मिनप्रसाद नेउपानेले लगाउनु भएको।
हो, 40 सालको यो लगाउनु भएको हो।
उहाँहरूले गरेको कामलाई सबैले सिको पुस्ता हस्तान्तरण गर्नु पर्यो।
सिको आउने पुस्ताले, युवाहरूले पुस्ता हस्तान्तरण गर्ने, आउने युवाहरूले विदेशभन्दा यहीँ स्वदेशमै, यहीँ अमलासमै सुन्तला लगाएर मनग्गे आम्दानी गर्न सक्छन् कि जसले गर्न सक्छ सबैले यही सिको गरे हुन्थ्यो भन्ने हाम्रो कामना हो।
यो सबै पनि पलायन हुनुपर्ने केही छैन कि। आम्दानी हेर्नुहोस् त दाइ। हजुर हो दाइ, हो, सक्छन् एउटाबाट। हजुर, हाम्रो अहिले 39 रोपनीमा क्षेत्र विस्तार गरियो दाइ होइन। 39 रोपनीमा गर्दाखेरि यो हाम्रो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाबाट के दाइ, यो जोनबाट गत वर्ष यो क्षेत्र विस्तारको लागि डोजर होइन लगाएर खाल्टा खन्ने काम भयो यही नेपाल सरकारकै परियोजनाबाट।
तर धेरै राम्रो छ, धेरै राम्रो भयो, अझ राम्रो हुन्छ। धेरै राम्रो भएको छ।
अब यो गाउँमा चाहिँ खाली रहेका जग्गा चाहिँ कसैले पनि खाली नराखौँ भन्ने एउटा अभियानै छ।
जग्गाहरू हो
अब आउँदो वर्ष चाहिँ हामीले यो जोनबाट नै एउटा महोत्सव गर्नु पर्ला दाइ, किसानलाई नै जिम्मा दिएर
सबैले यहीँ होइन हो, किसानलाई जिम्मा दिएर महोत्सव गर्ने हो भने छुट्टै खालको जिम्मा दिएपछि छुट्टै खालको हुन्छ।
एउटा महोत्सव, सुन्तला महोत्सव गर्नु पर्ला होइन दाइ? हजुर।